हरि ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। आज कक्षामा हामीहरू अगाडि बढ्ने क्रममा वास्तुको महत्त्वपूर्ण आधारहरू केलाउँदै हामी माटो कसरी हेर्ने लगायतका विषयमा छलफल गर्दै गर्दै अगाडि बढ्यौँ। अथवा माटोको प्रकृति, माटोको विशेषता, यसले हामीलाई कसरी सहयोग गर्छ, कसरी फरक पर्छ भन्ने कुराहरू हामीले हेरेका थियौँ। हजुर, अब माटोले पक्कै पनि असर गर्छ, माटोको रङ प्रकृतिले फरक पर्छ भन्ने कुरा हामीले हेऱ्यौँ। वास्तवमा यो पर्छ नै, त्यसको पनि ऊर्जा हुन्छ हेर्नु, किनभने हामीले पढेका छौँ कि सबै कुरा यहाँ ऊर्जावान छ। हेर्नु, यहाँ काठ भयो, पात भयो, ढुङ्गा भयो, हरेक कुराहरू भयो, यसको आफ्नो ऊर्जा हुन्छ, आफ्नो प्रकृति हुन्छ र त्यसले हामीलाई प्रभाव पार्छ। अब म यहाँ हजुरलाई यो नोट निकाल्दै अगाडि पनि बढ्नु पर्यो। हामीले हेरेको मध्ये निकाल्छ भने अब कुनै स्थानमा कस्तो प्रकृतिको घर बनाउने भन्ने कुराहरू, व्यवहारिक कुराहरू पनि हामीले हेरिहाल्यौँ। साथसाथै हामीले पञ्चतत्त्वको कुराहरू पनि हामीले हेरिहाल्यौँ। त्यस्तै गरेर माटोको प्रकृति पनि हामीले हेऱ्यौँ, कति महत्त्वपूर्ण कुराहरू हामीले हेऱ्यौँ। अब आजबाट हामीले हेर्ने विषय भनेको घडेरीको आकारको बारेमा। घडेरी खालखालका हुन्छन् र यिनै घरका विभिन्न आकारहरूको बारेमा, घडेरीका प्रकारहरूको बारेमा हामीले हेर्छौँ। यही कुरा मैले यहाँलाई अनुरोध गरेँ कि घरका विभिन्न प्रकारका घडेरीका आकार हुन्छन्, यसले हामीलाई असर गर्छ। मैले ठ्याक्कै यो पोइन्ट पनि निकालेँ, घडेरीका प्रकार र शुभ अशुभ भन्ने कुराहरू ठ्याक्कै हामी आइपुग्यौँ। मैले यहाँलाई सजिलो हुन्छ नोट पनि निकाल्दैछु हजुरलाई, त्यही भएर यहाँको समय लियो यसले। ल, हामीले अहिले हेर्ने क्रममा घडेरीका प्रकारहरू अथवा शुभ अथवा अशुभ हुन्छन्, घडेरीका प्रकारहरू हुन्छन्। घडेरीको एउटा आकार हुन्छ र हजुरले अहिले भन्ने भने मान्छेका घडेरीहरू त खाल खालका हुँदो रहेछन्। हेर्नु, कुनै कस्तो, कुनै बाङ्गो, कुनै टिङ्गो, कुनै स्याक मिलेको, कुनै चार कुना मिलेको, कुनै बिग्रेको, विभिन्न भएको, यस्ता खाल खालका घडेरी मान्छेका हेर्ने क्रममा सबैको एकनास हुँदो रहेछ। अब मान्छेले भन्दाखेरि चाहिँ मलाई चार कुना टक्क मिलेको रुमाले घडेरी मलाई चाहियो भनेर पुराना पुराना मान्छेले भन्नुहुन्थ्यो क्या, त्यो रुमाले घडेरी भन्नुहुन्थ्यो। तर मान्छेले आफ्नो आर्थिक अवस्था अनुसार, उसको हैसियत अनुसार, ठाउँ अनुसार जस्ता खालका घडेरी पनि उसले किन्नुपर्ने अवस्था आउँदो रहेछ। हो, त्यही भएर हामीले चाहे व्यक्तिले अगाडि नै किनिसकेको घडेरी होस् त्यो हेर्ने क्रममा, अथवा उसले नयाँ किन्नुभन्दा अगाडि हामीलाई परामर्श गर्छ भने कस्तो प्रकृतिको घडेरी किन्नुपर्छ, कुन सेपको, कुनको आकारको किन्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अब यसमा एउटा कुरा हजुरलाई भनौँ, अब यहाँ विभिन्न प्रसङ्गको बारे त हामी छलफल गर्छौँ नै, तर घडेरीको प्रकार कुरा गर्ने क्रममा सबैभन्दा राम्रो घडेरी चाहिँ वर्गाकार घडेरीलाई मानिन्छ। हेर्नु, त्यो चाहिँ एकदमै उत्तम मानिन्छ कुनै पनि संरचनाको लागि। हजुरले हेर्नुहोला, वर्गाकार घडेरी उत्तम मानिन्छ। पहिलो हाम्रो एन्सर नै त्यही हो। कस्तो घडेरी किन्नु कसैले भन्नु भएमा हामीले वर्गाकार घडेरी राम्रो हुन्छ, कुन सेपको कुन आकारको भन्ने कुरा गर्नुभएमा वर्गाकार घडेरी अथवा लम्बाइ र चौडाइ बराबर भएको घडेरीलाई वर्गाकार घडेरी भन्छ, त्यो किन्नु सबैभन्दा राम्रो हुन्छ। हजुरले हेर्नुहोला। अब त्यस्तै मानौँ, अब।
यो एउटा भयो, यसरी हामीले मानौँ, यसरी मानौँ, यसलाई सिधा बनायौँ होइन त। अब यो वर्गाकार घडेरी हुन्छ। अब योलाई राम्रो मानिन्छ किन भन्यो भने हेर्नु त, यसको पुरा पुरा ऊर्जा यसमा चाहिँ यस्तो वर्गाकारमा चाहिँ ऊर्जा सन्तुलन हुन्छ क्या, ऊर्जा सन्तुलन हुन्छ, इनर्जी ब्यालेन्स हुन पाउँछ, सबैतिर खेल्न पाउँछ ऊर्जाहरू। किनभने यता पूर्वतिर आउने, अब यस्तै मानौँ यो हाम्रो नर्थ हुन्छ, नर्थ भयो, यो साउथ भयो, अनि यो इस्ट भयो, यो इस्टको एरिया भयो, यो वेस्टको एरिया पश्चिम भयो भने अब पूर्वबाट आउने जुन ऊर्जा हुन्छ नि यसरी हेर्नु त ल, पुरा पुरा ऊर्जाहरू पूर्वबाट आउने ऊर्जाहरू ठ्याक्कै यतापट्टि यहाँ आउन पायो, हेर्नु हेर्नु। अनि त्यसपछि पुरा आउन पायो नि त ऊर्जा यसरी सर यसरी आउन पायो हेर्नु, संरचनामा हाम्रो घरमा यसरी पूर्वबाट। अनि उत्तरबाट झर्ने कुरा पनि हेर्नु, उत्तर यसरी झर्ने, उत्तरबाट नै ऊर्जा आउँछ, उत्तरबाट पनि यसरी प्राणिक र जैविक ऊर्जा मिलेको हुन्छ। अब जियो म्याग्नेटिक इनर्जी भन्छ, पृथ्वी आफू घुम्ने क्रममा, पृथ्वी आफ्नो अक्षमा घुम्ने क्रममा जसरी दिन रात हुन्छ नि, दिन रात भनेको पृथ्वी आफू घुम्दा भएर भनेको हो। अब यसरी दिन रात पृथ्वी दिन रात हुने क्रममा चाहिँ निरन्तर ऊर्जा आइरहेको हुन्छ हेर्नु, उत्तरबाट दक्षिणतिर ऊर्जा आइरहेको हुन्छ, जियो म्याग्नेटिक इनर्जी आइरहेको हुन्छ। र पृथ्वीले जुन अब आज दिन बनाउँछ नि, अब भनौँ न आज बनायो, 1 गते बनायो, 2 गते बनायो, 30 दिन 30 गते बनायो, अनि फेरि अर्को लाग्छ। त्यसै गरेर त्यो चाहिँ यात्रा गरेको पृथ्वीले, पृथ्वी हिँडेको हो। अब यसरी जहिले पनि पृथ्वी आफ्नो कक्षामा पनि घुमिरहने र यसले जहिले पनि पश्चिमबाट पूर्वतिर तीव्र गतिले हिँडी पनि रहने हुनाले यी दुईटै कारणले पूर्वतिरबाट र उत्तरतिर हावा आइरहन्छ, ऊर्जा आइरहन्छ। हेर्नु त्यो हावासँग ऊर्जा पनि आएको हुन्छ र यो ऊर्जा ठ्याक्कै हेर्नु कस्तो हुन्छ, यहाँबाट ठ्याक्कै यसरी आउँछ है, सबै यसरी आयो, बराबर ऊर्जा खेल्न पायो हेर्नु, यसरी पुरा पुरा ऊर्जा मेल हुन पायो नि त है, बराबर यहाँ के भयो, ऊर्जा मेल हुन पायो। त्यही भएर यो घडेरी कुनै पनि संरचना चाहिँ जति ठुलो होस् त्यो, अब भनौँ जति अब 5 रोपनी होस् कि 2 रोपनी होस् कि अथवा सानो होस् कि ठुलो होस् कि, उसले कुन कतिमा संरचना बनायो, ठुल्ठुला त अब अलिक बढी 1-2 रोपनीमा पनि 4 रोपनी 5 रोपनी पनि बनाइएला अरे, त्यो भिन्नै हो। अब जस्तो संरचना जति ठुलो संरचना बनाए पनि सानो बनाए पनि सबैभन्दा पहिलो कुरा हाम्रो आकारमा वर्गाकार घडेरी स्क्वायर जुन प्लट हुन्छ, स्क्वायर प्लट भन्छ, स्क्वायर प्लट चाहिँ बेस्ट हुन्छ। किन बेस्ट हुन्छ भन्ने हजुरलाई कारण पनि भने कि वास्तवमा यसमा दुइटै ऊर्जा बराबर मात्रामा खेल्छ। त्यस कारणले यस्तो घरमा यस्तो वर्गाकार घडेरीमा कोही व्यक्ति बस्छ भने उसको धन पनि राम्रो हुन्छ, उसको स्वास्थ्य पनि दुइटै राम्रो हुन्छ। हेर्नु, पूर्वबाट प्राणिक ऊर्जा आउँछ, स्वास्थ्य राम्रो हुन्छ। उत्तरबाट जियोम्याग्नेटिक अथवा जैविक ऊर्जा आउँछ, धन सम्पत्ति कुबेरको स्थान हो त्यो, धन आउँछ। यदि कुनै पनि मान्छेले मेरो स्वास्थ्य पनि राम्रो होस् र मेरो धन पनि राम्रो होस् भन्नका लागि यसरी पूर्व र उत्तरको ऊर्जा राम्रोसँग आउने खेल्ने वातावरण संरचनामा हुनुपर्छ र यो वर्गाकार घडेरीमा सम्भव छ। यो पहिलो कुरा हामीले यसरी बुझ्नुपर्छ। पहिलो पोइन्ट भयो हाम्रो। साइज चाहिँ उत्तम कुन हुन्छ गुरु? साई भन्नुको अर्थ ए साइज त यसो साइज भन्नुको होला। साइज चाहिँ कस्तो भने अब वर्ष के हो भने जस्तै यसमा यकिन गर्नुपर्छ, संरचना ठिक्क भनौँ न घडेरीको अब त्यो आफ्नो कति एरिया उसले कभर गर्छ, धेरै एरिया खाली हुनु पनि राम्रो मानिँदैन। जस केही एरिया राखेर अब भनौँ न अब 1 रोपनी 2 रोपनी जग्गा छ अरे, सानो टुसीको घर मात्रै ठ्याक्कै एउटा भयो भने त फेरि त्यो पनि एउटा भएन। त्यस कारणले वर्ष के हुन्छ भने त्यो घडेरीको संरचनामा चाहिँ कमसेकम एउटा घर साथसाथै केही एरिया घेरेर त्यहाँ ऊर्जा सङ्कलन हुने तरिकाले गार्डनहरू बरु बनाउन सकिन्छ, यताउता गर्न सकिन्छ। तर धेरै ठुलो एउटा सानो घरमै छ, अरू संरचना छैन, त्यसपछि सबै एउटा ठुलो खाली ठाउँ त्यो पनि राम्रो मानिँदैन। बरु के ठुलो ठाउँ छ के बरु वरिपरि पर्खाल लगाइदिने, यो चाहिँ मेरो घरको स्थान, त्यो यकिन चाहिँ गर्नुपर्छ हेर्नु। त्यसपछि त्यहाँ संरचना तयार हुन्छ। जति पनि ठुलो बारी छ, खेत छ अथवा जेसुकै छ भने पनि घरको एरिया, त्यही भएर पहिलेदेखि नै हेर्दा बार बार्ने चलन थियो नि, हेर्नु त ल।
अब अहिले पर्खाल लगाउँछ मान्छेले, त पहिलेदेखि नै चाहिँ घर घडेरीमा यसरी बार लगाएर आफ्नो एरिया कभर गर्छ भने यो पुरानो सभ्यतादेखि नै थियो। यो किन भन्ने प्रश्नको उत्तरमा कि त्यो एरिया हामीले कभर गरेको, त्यस कारणले जग्गा धेरै छ भने पनि हामीले घरको लागि कहाँदेखि कहाँसम्म संरचना हो भनेर त्यो व्यक्तिले उसले त्यो पर्खाल लगाउनु अथवा बार बार्नु केही न केही छुट्याउनु राम्रो हुन्छ हेर्नु, त्यसपछि मात्रै यकिन गर्न सकिन्छ। यो कुरा हामीले गर्ने र सकेसम्म धेरै खाली घरको धेरै खाली पनि राम्रो होइन, किन मैदान जस्तै र स्कुल जस्तै चाहिँ राम्रो होइन। कमसेकम अलिकति खुल्लापन, अब सकिन्छ कुनै बगैँचा गार्डन केही न केही बनाएको राम्रो, तर घडेरीको एरियामा धेरै खुल्ला पनि राम्रो मानिँदैन। यी कुराहरू हजुरले बुझ्ने। अब ठुल्ठुला संरचना बनेर जाने खालको छ, पञ्चवर्षीय योजना छ, कुनै ठुलो भवन छ, त्यसको लागि फेरि भिन्नै एरियाहरू भिन्नै हो त्यो भनेको, तर सँगै घरको लागि चाहिँ यसरी हामीले ख्याल गर्नुपर्छ र यसरी वर्गाकार सबभन्दा राम्रो स्क्वायर प्लट। अब दोस्रो छ हेर्नु, दोस्रो भनेको आयतकार भन्छ, रेक्टेङ्गल भन्छ, रेक्टेङ्गल आयतकार। अब आयतकार घडेरीमा यसरी लम्बाइ बढी हुन्छ। अब हेर्नु त ल, अब यसरी लम्बाइ बढी हुने क्रममा भान्सा घर ढिकुटी र गाईबस्तुको घर एकै ठाउँमा बनाउनु मिल्छ। अब यसो त्यसलाई व्यवस्था हाम्रो डिगबाजीले सोध्नु भएछ। अब ढिकुटी चाहिँ अब उत्तरतर्फ राम्रो हुन्छ हेर्नु, त एकै ठाउँ त नमिल्ने हो होइन। अब कोठा सानो छ अप्ठ्यारो छ भने अब भान्साको पनि उत्तरतिर ढिकुटी अथवा चामलहरू सामान राख्ने गर्दा पनि भयो। तर अब यो गाईबस्तु अनि एकै ठाउँमा बनाउन राम्रो मानिँदैन, कि गाईबस्तुको लागि पनि भान्साको लागि पनि अब ढिकुटीलाई पनि होइन, बरु अलिकति उत्तरतिर ढिकुटी राखिदिने, अब आग्नेय कोणतिर भान्सा राखिदिने हेर्नु, गाईबस्तुको गोठ त दक्षिण अथवा पश्चिमतिर गर्दा भइहाल्यो। ल यसरी हजुरले कुरा बुझ्ने। अब यो हजुरले सोध्नु यो व्यवहारिक कुरा पनि छ कि हामी पनि यतापट्टि सुदूरपश्चिमतिर जाँदाखेरि मुनिका घरहरूमा ठाउँ ठाउँमा त्यो मुनि गाई गोठ हुँदो रहेछ, अनि एउटा साइड अनि माथि मान्छे बस्ने, अनि त्यहाँ अब कतिको त गाई नै हुने, कतिको अरू अरू जनावर पनि हुने। अब गाईको त बरु राम्रै मानिन्छ किनभने गोबरको त आफ्नो ठाउँ महत्त्व पनि छ। अब कसैको सुँगुर भइदिने, कसैको चाहिँ अब अरू घोडा भइदिने, कसैको गधाहरू भइदिने, त्यो चाहिँ फेरि राम्रो मानिँदैन होइन। हामीले विशेष गरी यो अछामकोदेखि त साँफे बगरदेखि उता माथि फेरि हामी कार्यक्रममा गएको थियौँ, अनि त्यहाँ घरहरूमा संरचनाहरूमा हेर्दाखेरि त्यहाँ यसरी गोठहरू सँगसँगै बनाउन चलन छ। अनि कतिपयलाई हामी सोध्यौँ भने हजुरले किन गाई गोठ पनि यसरी बनाउनु भएको, तपाईँहरूले सँगै बनाउनु भएको रहेछ भन्ने कुरा गर्दाखेरि चाहिँ अब हाम्रो छोरीलाई छाउ पठाउनुपर्छ, छाउ पठाउँदाखेरि चाहिँ टाढा जान्छ भनेर हामीले सजिलो होस् भनेर हामीले यहीँ बनाएको भन्नुहुन्थ्यो। कसैले अलिक नजिकै थियो, अनि कतिको चाहिँ फेरि गोठ अलिक तलतिर पनि हुँदो रहेछ। अब अलि त्यस्तै कसैको अब भनौँ न त्यसरी खालको पनि हुँदो रहेछ। अनि यो छाउ प्रथा त्यतिखेर पनि चर्चा हामीले गरेका थियौँ कि त्यो छाउ प्रथा हुँदाखेरि गोठहरूमा अब सानो एउटा कुटी जस्तो बनाएको हुन्छ, हामी ठ्याक्कै त्यो संरचना पनि हेरेका थियौँ। अनि त्यो छाउमा चाहिँ एउटा सानो ठाउँ हुँदो रहेछ हेर्नु, एकजनामा यसो सुत्ने सानै ठाउँ गोठमा त्यसो बनाएको हुँदो रहेछ। अनि अलिकति त्यो हेर्दाखेरि हामीले शाही ठकुरीहरू हुनुहुन्थ्यो, हामी त्यहाँ गएका थियौँ। अनि शाही ठकुरीहरू राजाहरू, अब राजाको हामी भन्दै हुन्थ्यो, राजा राजा भनेर सबैले भन्नुहुन्थ्यो पनि, हामीले पनि त्यहाँ गएर हेऱ्यौँ। हेर्दाखेरि राजा नै भए पनि शाही ठकुरी नै भए पनि त्यो संरचना चाहिँ उहाँहरूले अलिक कमजोरी बनाउनु भएको हुँदो रहेछ। अनि छाउको लागि सानो कोठा हुँदो रहेछ। अनि फेरि त्यहाँ मान्छेको कस्तो रहेछ भने अलिकति त्यहाँ भनौँ न महिला हिंसा जस्तो पनि त्यहाँ बढी हामीले देखेका थियौँ। अब त्यहाँ मान्छेको कुरा गर्ने, आज कसको छाउ छ, कसलाई जिस्क्याउने, कसलाई त्यस्तो खालको कुराहरू पनि हुने मान्छेको। अब त्यही भएर हजुरले पनि सुन्नुभएको छ, छाउमा एक्लै भएर कोही मान्छे कति मृत्यु भएर पनि सुन्नुभएको होला समाचारमा होइन। त्यो अलिकति अप्ठ्यारै हुँदो रहेछ। त्यो अलिक समस्या चाहिँ हिजोआज अलिक कम पनि होला। हामीले 10 वर्ष अगाडि जाँदाखेरि पनि त्यो खालको अवस्था देखिएको थियो। अथवा हजुरलाई हामीले भन्ने हो भने चाहिँ घरमा वर्ष गोठहरू टाँसिनु राम्रो, अब आफ्नो त छुट्टै बनाएको राम्रो, अब गाईसम्म अथवा तर अरू जनावरलाई सामान्यतया राम्रो मानिँदैन।
अब म यहाँ कुरा ल्याउँथेँ, प्रसङ्ग त्यहाँ आयो, हजुरले भन्नुभयो। अब हेर्नु है त, अब रेक्टेङ्गल किन दोस्रो भयो त? पहिलो त वर्गाकार भयो भने हजुरले हेर्नुहोला कि अब यो उत्तरबाट यो नर्थ यहाँ छ हेर्नु, रिजन थाहा हुनु पर्ने कारण हजुरलाई। यहाँ साउथ छ, अनि यो इस्ट छ, यहाँ पूर्व छ हेर्नु, यो वेस्ट छ हेर्नु। अब हजुरले हेर्नु त ल, उत्तरबाट पुरा पुरा जैविक ऊर्जा आउँछ हेर्नु है। उत्तरबाट के भयो, यसरी जैविक ऊर्जा आयो हेर्नु, यो राम्रो भयो। तर अब यहाँ प्राणिक ऊर्जा के भयो, कमजोर भयो भने हेर्नु त, किनभने एरिया कमजोर छ छैन हेर्नुलाई हेर्ने। अब 1 2 3 4 यसो गरेर पनि तिनवटा मात्रै यहाँ पोइन्टहरू बन्न पाए यसरी। अब माथि के 1 2 3 5वटा भयो हेर्नु त ल। त्यस कारणले हजुरले के बुझ्नु होला भने केही न केही ब्यालेन्स अलिकति कमजोर हुन्छ कि व्यक्तिको आर्थिक कुराहरूमा, आर्थिक कारोबारमा राम्रै हो, तर अलिकति स्वास्थ्यमा त्यहाँको जुन मेन्टेनेन्समा केही न केही समस्या आउन सक्छ, अलिकति नहुन सक्छ भन्ने कुरा हो। तर पनि यसलाई राम्रै मानिन्छ। अब वर्गाकारमा चाहिँ आर्थिक कुरा पनि स्वास्थ्यको कुरा पनि सबै कुरा ब्यालेन्स उसले ल्याउन खोज्छ, त्यो बढी राम्रो भयो। र आयतकारमा के भयो हेर्नु त, आयतकारमा चाहिँ उत्तरबाट आउने इनर्जी जुन जैविक ऊर्जा हो त्यो चाहिँ अब बढी आउन पायो हेर्नु त्यो संरचनामा। अनि त्यसपछि पूर्वबाट आउने कुरा कमजोर, किनभने यतापट्टि चौडाइ त कम कम छ आयतकारमा, त्यही भएर अब पूर्वबाट आउने प्राणिक जुन स्वास्थ्य व्यक्तिको त्यो ठाउँमा संरचना बस्ने व्यक्तिको स्वास्थ्यको कुराहरू अब अरू कुराहरूमा कमजोर भयो। अब यतापट्टि माथि मानौँ अब यसरी भयो अरे, अब यो त त्यसरी भयो, अब कुनै कस्तो हुन्छ अरे कुनै संरचना जस्तो मानौँ यसरी अब यतापट्टि लामो भयो अरे, ल हेर्नु त ल, ल यसरी हामीले आयतकार गरेर यसरी हेऱ्यौँ, यो उत्तर भयो अरे। अब यसरी पूर्वतिर बढी हुनसक्छ हेर्नु। अब यसरी के हो, पूर्वतिरको बढी यसरी आयो हेर्नु, संरचना के भयो, पूर्वतिरको यसरी बढी आयो। हजुरले एकदम यो हजुरलाई मैले लेखेको कारण चाहिँ हजुरले पनि लेख्नुपर्छ आफ्नो नोटमा भनेर है सबैलाई, किनभने मान्छेलाई बुझाउनु पर्छ, लेखेरै बुझाउनु पर्छ मान्छेलाई हेर्न, त्यसरी त बुझ्नुहुन्न मान्छेले, भनेर मात्रै हुँदैन। त मान्छेलाई प्रष्ट बुझाउन हजुरले पनि यसरी नै संरचना लेख्दै गरेर हामी के गरे पोइन्टमा हामी लेखिरहेको छौँ, हजुरले पनि यसरी नै लेख्नुपर्छ, बनाउनुपर्छ, बुझाउनु पर्यो नि त मान्छेलाई। ल हेर्नु, हेर्नु त ल, अब यहाँ के भन्नु, उत्तरबाट आउने कुरा के भयो, अलिक कम भयो, पूर्वको बढी भयो हेर्नु। ए जस्तै पूर्वको ऊर्जा त मजाले आयो, उत्तरको अलिक कम भयो जैविक ऊर्जा। अब यस्तो संरचना बसेको व्यक्तिको स्वास्थ्य राम्रो, हरेक कुरो राम्रो, तर आर्थिक कुरा चाहिँ काहीँ न काहीँ कम भएको उहाँलाई महसुस हुनसक्छ। यो त हामीले हजुरले पनि फिल पछि गएर हामीले पनि देखेका छौँ। कतिको सम्बन्ध राम्रो, स्वास्थ्य राम्रो हुन्छ, तर पैसै नहुने कि आर्थिक कुरामा समस्या हुने, हेर्ने त। कतिको फेरि के हुन्छ, पैसा त पैसै पैसा हुन्छ, व्यापारै हुन्छ, के हुन्छ, हरेक कुरा हुन्छ, सम्बन्धमा स्वास्थ्यमा काहीँ न काहीँ त्यहाँ समस्या देखिएको छ। त्यस कारणले यसरी फरक पर्छ कि संरचनाले, किनभने त्यो ब्रह्माण्डीय जुन कस्मिक म्यान भन्छ नि, जुन हामीले साइन्टिफिक रूपमा कस्मिक म्यान भन्छ, त्यो एउटा इनर्जी प्याटर्न त्यहाँ क्रिएट भइहाल्छ हेर्नु। कुनै पनि संरचनामा जुन वास्तु पुरुष हजुरलाई हामीले भनेका थियौँ, जुन उत्तर पूर्वमा उसको शिर हुन्छ, दक्षिण पश्चिममा नैऋत्यमा उसको गोडा पर्छ, र त्यो कस्मिक म्यान जुन कस्मिक इनर्जी त्यहाँ कायम हुन्छ हेर्नु। र प्रत्येक संरचना उसलाई वरदान पनि प्राप्त छ र साइन्टिफिक रूपमा पनि कुनै पनि संरचना त्यसरी एउटा भूमिका खेल्छ भन्ने कुरा रिसर्चहरू पनि भएको छ कि पूर्वको ऊर्जा र उतापट्टिको, किनभने सबै संसार हेर्नु ऊर्जै ऊर्जाबाट बनेको छ। हाम्रो पनि शरीरमा ऊर्जा हुन्छ, करेन्ट हुन्छ, अब पृथ्वीमा पनि त्यही खालको ऊर्जाहरू घुमिरहेका छन्, अब त्यही अनुसारले प्रभाव भइरहेको छ। एभ्रिथिङ is energy भनेको छ। साइन्सले तपाईँको फिजिक्सले, मोडर्न फिजिक्सले पनि त्यही भन्छ, क्वान्टम फिजिक्सले पनि त्यही भन्छ। हेर्नु पुष्टि गरौँ त हाम्रो शास्त्रले त हजारौँ वर्ष अगाडि नै ऊर्जा हुन्छ, मान्छेको ऊर्जा हुन्छ, पृथ्वीको माता हो, पृथ्वीले आमा हो, पृथ्वीको ऊर्जा हुन्छ भनेको थियो। हामी निर्जीव भन्यौँ, यसलाई त जे गर्दा हुन्छ भन्ठान्यौँ। त्यस कारणले एउटा कस्मिक इनर्जी त्यो कायम हुन्छ र त्यो कस्मिक इनर्जीको फ्लोलाई व्यवस्थापन गर्ने कुराहरूमा यसरी घडेरीको संरचनाले पनि फरक पर्छ है भन्ने कुरामा मैले एउटा हजुरलाई यहाँ उदाहरण भने र यसको बारेमा हामी छलफल गऱ्यौँ कि घडेरीमा यसरी लम्बाइ चौडाइ बराबर भयो, स्क्वायर प्लट वर्गाकार राम्रो, रेक्टेङ्गुलर भए पनि त्यो कन्सियस हुनुपर्छ। अब मान्छेले कसैको हेर्नु त ल, अब उत्तरतिर राम्रो छ भने स्वास्थ्य राम्रो, उसले कन्सियसली ख्याल गर्नु पर्यो, स्वास्थ्य राम्रो बनाउन के गर्नुपर्ने, खानपान आहार विहारको कुरो ख्याल गरिदिनु पर्यो। अब कसैको अब पूर्वतिर बढी छ, उत्तर कम छ भने अब आर्थिक योजना राम्रो बनाइदिनु पर्यो, खर्च आम्दानी बढाउने उपायहरू सोचिदिनु पर्यो, उसले प्लानिङहरू, आर्थिक राम्रो योजना बनाउनु पर्यो। त्यस कारणले काम गर्दा हामीलाई फेरि सहयोग गर्छ नि त, यसले संरचना बनाउन तयार गर्ने कुरा त सपोर्ट गर्छ। यो कुराहरू हामीले ख्याल गर्नुपर्छ र मान्छेलाई त्यही भन्नुपर्छ कि तपाईँको कहाँ के छ त्यो अनुसार तपाईँले योजना बनाउने भनेर हामीले व्यक्तिलाई कन्सियसली भन्नुपर्छ। हेर्नु, यो संरचना हजुर पनि तयार गर्ने, यही तरिका तयार गर्ने तरिकाले नै हामीले मान्छेलाई पनि भन्ने परामर्श गर्ने। ल अब हामीले व्यवहारिक कुरा बुझ्यौँ, ब्रेन स्टर्मिङ पनि भयो। अब केही पोइन्टमा हामी जाउँ, यहाँलाई सजिलो भयो अगाडिको कुराहरूले हेर्नलाई, यहाँ प्लस पोइन्ट भयो। अब हेर्न के भन्छ, अहिले मानिसको चाप बढेको अवस्थामा जस्तै खालको भए पनि घडेरी भए पुग्छ। हेर्नु, अब वास्तुशास्त्रले शुभ मानेको आकार प्रकार घडेरीमा बास गर्दा सुख समृद्धि ऐश्वर्य प्राप्त हुन्छ। हेर्नु, अब कस्तो घडेरीमा बास गर्ने शुभ हुन्छ भन्ने कुरा ख्याल गरेर अझ त्यही अनुसारले मानिन्छ, किता काट पनि त्यही अनुसारले मान्छेले गर्नुहुन्छ। बरु हिजो आज प्लटिङमा बरु अलि बढी ख्याल गर्नुहुन्छ, तर पहिले पहिले घडेरी हामीले हेर्ने भने चाहिँ कता टेढो, कता बाङ्गो, कता के, कतापट्टि सुएको, कतापट्टि फुएको, यो खालखालको घडेरीले गर्दाखेरि चाहिँ हामी कहिलेकाहीँ अचम्म पनि पर्थ्यौँ, कसरी यस्तो आयो भनेर। अब गुरु मेरो अंशमा यस्तै पऱ्यो भाग लगाउँदाखेरि भन्नुहुन्छ कहिलेकाहीँ मान्छेले। अब त्यस्तो खालको वातावरण पनि हुन्छ। अब तर हजुरले के बुझ्नुपर्छ भने घडेरीको त्यो आकारले पनि मानवमा हाम्रोमा पुरा किन प्रभाव पार्छ भन्ने कुराहरू शास्त्रले उल्लेख गरेको पाइन्छ। र घडेरी विभिन्न आकारको हुन्छन् भन्ने कुरा यहाँ गर्छ, हजुरले यहाँ हेर्नुहोला। अब आयतकार घडेरी, वर्गाकार घडेरी, त्रिकोणाकार, वृत्ताकार, चक्राकार, होइन। हजुरले हेर्नुभएमा यो कन्टेन्ट हामीले हजुरले पछि या किताब हजुरले कुनै किताबहरू पढ्दा पनि हुन्छ। यो कन्टेन्ट चाहिँ हामीले वासुदेव कृष्ण शास्त्री भन्ने हुनुहुन्छ, उहाँको किताब हजुरले पछि एउटा के हुन्छ यो नोटमा पनि छ, हजुरले नकिन्दा पनि हुन्छ। साथै अब अरू कुनै पनि हामीले अरू कुरा पनि हामीले अरू किताबबाट पनि गरेका छौँ, अरू पनि यहाँ नोटहरूमा अरू ग्रन्थका कुरा पनि छन्। र पनि विशेष गरी यो हजुरले अहिले पढ्नुको कन्टेन्ट चाहिँ वासुदेव कृष्ण शास्त्री भन्ने गुरुको किताबमा पनि हजुरले पाउनुहुन्छ। यो कुरा चाहिँ वास्तुशास्त्र भन्ने किताब छ उहाँको। अब यही कुरामा हजुरले हेर्ने क्रममा यहाँ हेर्नुहोला विभिन्न आकारका घडेरी चाहिँ यसले हामीलाई जस्ता खालका पनि हामीले सामना गर्नुपर्छ क्या। हेर्नु, जस्ता पनि हुन्छन् घडेरीहरू। सबभन्दा पहिले नम्बरका आयतकार घडेरी, जुन घडेरीको चारवटै हजुरले यहाँ हेर्नु भएमा जुन घडेरीको चारवटा कुना समानुपातिक बराबर र चौडाको दुवै क्षेत्र दुवै भागमा बराबर फैलेका छन् र यसलाई चाहिँ आयतकार घडेरी भनिन्छ भन्ने कुरा भयो। र यस्तो घडेरी बास गर्ने व्यक्ति सुख समृद्धि धन सम्पत्ति प्राप्त हुन्छ अथवा यो राम्रो हुन्छ, होइन। आयतकार घडेरी राम्रो हुन्छ, हजुरले कुरा बुझिहाल्नुभयो कि वास्तवमा अब अलिकति हेर्न यतापट्टि के छ, उत्तरतिर बढिरहेछ यो, होइन। मानौँ यो उत्तर यो हो भने वान साइड बढी छ यो आयतकारमा चाहिँ एकापट्टि लम्बाइ चौडामध्ये एउटा चाहिँ बढी हुन्छ, एउटा अलिक छोटो हुन्छ। हजुर यो लम्बाइ बढी छ, चौडाइ यसरी छोटो छ, उचाइ हेर्नु न यो हजुरले देख्नुभयो यो खालको छ। अर्को यो भन्छ वर्गाकार घडेरी भन्छ, हेर्नु हेर्नु त। अब वर्गाकार भनेको हजुरले बुझ्नु भएको छ, कुनै पनि घडेरीको लम्बाइ चौडाइ बराबर छ भने त्यसलाई वर्गाकार घडेरी भनिन्छ। यो घडेरी पनि उत्तम मानिन्छ। हेर्नु, सुख शान्ति समृद्धि प्राप्त हुन्छ, यो पनि राम्रो भयो, वर्गाकार घडेरीमा राम्रो हुन्छ। र सबभन्दा भने मैले सबभन्दा राम्रो चाहिँ वर्गाकार घडेरी नै हो। हेर्नु, नम्बर 1 हो। नम्बर 2 आयतकार। अब मान्छे कस्तो त्रिभुजाकार पनि हुन्छ घडेरी, हेर्नु मान्छेको चोसो परेको पनि हुन्छ। अब जुन घडेरी त्रिभुज आकारको हुन्छ अथवा चोसो निक्लेको हुन्छ त्यो भूमिलाई त्रिकोणाकार घडेरी भनिन्छ। र यस्तो घडेरीमा आवास गर्नाले घरमुलीको राजव्यय हुन सक्छ र यस्तो घडेरी बनाउनु राम्रो होइन। किन भन्दाखेरि यो त अङ्ग नै काटिन्छ, वास्तुपुरुषको त अङ्गै काटिन्छ, हेर्नु अङ्ग पुरा पूर्ण हुन पाउँदैन हो। त्यही भएर त्रिकोणाकार घडेरीमा एउटा कस्मिक जुन म्यान छ, कस्मिक इनर्जी छ, त्यो कस्मिक इनर्जीको फ्लो सही तरिकाले नहुने, साथै त्यस्तो घडेरीमा आवास गर्नाले घर मूल्य राजभय हुन्छ र सरकारी लफडाहरू, विवादहरू, मुद्दाहरू पर्न सक्ने खालको अवस्था हुन्छ। घर बनाउनु घडेरी राम्रो होइन। र बनाउनु पर्नेछ भने एउटा कुनामा शौचालय अब बनाउनु र सल्लाह लिएर भन्छ, अब शौचालयदेखि लिएर हरेक कुराहरू त्यहाँ ख्याल गर्नुपर्छ। घर, अफिस, स्कुल, कलेज, बङ्गला, उद्योग प्रतिष्ठान बनाउनु राम्रो हुन्छ अथवा घरदेखि बाहेक अरू कुरा पनि त्यहाँ बनाउन सकिन्छ।
तर यहाँ के गर्नुपर्छ हजुरले यसको पनि उदाहरण म भनिहालौँ। जस्तै मानौँ के गर्नुपर्छ भने कोणलाई ताना तारा टुक्राले दुष्कर्म। अब यहाँ यो चाहिँ हजुरले व्यवहारको पनि जान्नुपर्छ। हेर्नु के गरिन्छ भने यस्तै मान्छे घडेरी त हुन्छ हेर्नु, त्रिकोणाकार घडेरी त हुन्छ मान्छेको त, फेस त हामीले गर्नुपर्छ। अब के गर्ने, उसलाई उसो घडेरी पनि अब लाखौँ पैसा करोडौँ पैसा हालेको हुन्छ उसले, अब यो घडेरी खराब भनेर उसले फेरि त्यहाँ समाधान भयो त होइन। त्यही भएर के गर्ने यस्तो अवस्थामा हजुरले हेर्नु होला। जस्तै मानौँ ल हजुरले पनि बनाउनु ल, एकदम हाम्रो ख्याल यो त्रिकोणाकार घडेरी भयो हेर्नु, यो त्रिकोणाकार घडेरी भयो अरे। ल अब यसरी त्रिकोणमा त्रिभुज आकार भयो, त्रिकोण भयो अथवा जस्तो जस्तो भयो, कतै लम्बाइ चौडाइ कसरी होला होइन, त्रिकोणाकार त्रिभुजमा घडेरी भयो भने मैले अस्ति हजुरलाई के भनेको थिएँ भने यो घडेरीको हामीले मान्छे के गल्ती गर्नुहुन्छ भने मानौँ ल उत्तर छ अरे, मैले एन गरेँ, यो नर्थ हो, यो इस्ट हो, यतापट्टि मैले गरेँ र यो के हो वेस्ट भइहाल्यो र यो साउथ भएन, North south west east, north south north south west र इस्ट भयो। अब यो नर्थ साउथ वेस्ट र इस्टमा यदि यो छ भने हेर्नु त, यो छ भने हामीले के गर्ने संरचना बनाउँदाखेरि अब मान्छेले गल्ती के गरिदिनुहुन्छ भने यो सबै एरिया कभर गरिदिनुहुन्छ क्या। हजुरलाई भनौँ न घर बनाउँदाखेरि मान्छेले यो सबै एरिया कभर गरिदिनुहुन्छ। हेर्नु यहाँ साना कोठा निकाल्नुहुन्छ, घर चुसो हुन्छ, बाङ्गो हुन्छ, यो सबै सबै कभर गर्नुहुन्छ। एउटा कोठो भए पनि आउँछ, यताउता भाडा आउँछ, मान्छेलाई बस्न पाउनलाई हुन्छ अथवा बच्चालाई हुन्छ भन्नुहुन्छ। अब यो चाहिँ फेरि महागल्ती हो, यस्तो गर्नु चाहिँ हुँदैन। हामीले कसैले सल्लाह माग्नु भने यो घडेरी अनुसार हामीले संरचना बनाउने हुँदै होइन, त्यसलाई हामीले पुरै ढाक्ने हुँदै होइन कि यसले हामीलाई असर गर्छ र त्यो घरमा बस्ने व्यक्तिलाई पनि असर गर्छ। के इनर्जी ब्यालेन्स त्यहाँ हुँदैन, त्यहाँ काहीँ न काहीँ समस्या, खटपटहरू, गुनासोहरू, समस्याहरू त्यहाँ कायम हुन सक्छ। हो, त्यसले गर्दा के गर्ने भने अहिले हेर्ने कि जहिले पनि ठ्याक्क यति जस्तै आकार हेर्नु, ठ्याक्क सिधा घर सिधा हुनु पर्यो। हेर्नु बरु जग्गा छोडियोस् त्यहाँ, बरु सानो बनाउने, दुईवटा कोठा मात्रै बनाए नै भयो, घर सिधा बनाउने, यसरी चार पाटे ठ्याक्कै र घरको सेप चाहिँ राम्रो हुनुपर्छ। पहिलो कुरा हामी त्यही भन्नुपर्छ। अब बाँकी के गर्ने त, अब जम्मा भने अब अरू कुरा बनाउँदा भयो नि त। अब मानौ चार दुईवटा कुरा, अब टोयलेटहरू अब मानौँ न यतापट्टि उत्तरतिर टोयलेट बनाऊ, यतापट्टि फुलबारी अब उता बाँकी रह्यो नि त। अब यहाँ कुनै फुलबारी अथवा पानीको इनार राख्दा भयो त, हेर्नु त ल, पानीको इनारै राखे पनि भयो, फुलबारी राखे पनि भयो, यसो बस्ने खेल्ने ठाउँ बनाए पनि भयो। त्यहाँबाट पूर्वतिर खाली रह्यो अरे, यतापट्टि पूर्वतिर यता पार्किङहरू राखे पनि भयो, यतापट्टि हेर्ने पार्किङहरू हरेक कुरा व्यवस्थापन गरे पनि भयो। त्यसपछि यतापट्टि पश्चिमतिर हजुरले यहाँ हेर्नु होला, अनि पश्चिमतिर चाहिँ विभिन्न कुराहरू यहाँ छन्, त्यसलाई पनि हामीले ख्याल गर्दा अब यहाँ केही राख्न सकिन्छ यतापट्टि पनि, दक्षिणपट्टि अगाडि केही राख्न सकिन्छ, पर्खालहरू केही गर्न सकिन्छ। भन्नुको अर्थ के भने मान्छेले जुन अहिले गल्ती गर्नुभएको छ कि मेरो जुन साइजको मेरो हामी जति पनि वास्तुको दोष भयो हामी घरमा बस्छौँ, हजुरलाई मैले अनुभव भनेको यो के भने जति पनि व्यक्तिका बढी समस्याहरू देखेका छन् यो घरको सेपले बढी हामीले असर गरेर देखेका छौँ। किनभने त्यहाँ कस्मिक मेन एउटा जुन वास्तु पुरुषको सबै अङ्ग यहाँ क्रिएट हुन पाउँदैन, त्यहाँ वास्तु पुरुष सबैको यहाँ काटिने काहीँ न काहीँ भाग काटिन्छ हेर्नु। अब हो त्यही भएर बढी समस्या देखिने गरेको छ र त्यही दोष त्यहाँ देखिने गरेको छ। हो त्यही भएर हामीले के भन्नुपर्छ भने यस्तो अवस्थामा कि तपाईँ घर यसो छ भने तपाईँले निश्चित एरिया कभर गरेर घर चाहिँ सही आकारमा टक्क मिलाएर बनाउने र बाँकी एरियामा तपाईँले जग्गाको लोभ नगर्ने, कोठाको लोभ नगर्ने, खुल्ला ठाउँ छोडिदिने अथवा कुनै तपाईँले भनौँ न त्यहाँ अरू कुनै उपाय गर्ने, तर कोठाको लोभमा घरकोमा सेप नबिगारिकन तपाईँले बनाउनुपर्छ भनेर हामी क्लियर भनिदिन्छौँ। धेरै जसोले मान्नु पनि हुन्छ, कुरो यस्तो ठिक हो, हामीलाई आखिर ओपन स्पेस पनि चाहिन्छ भन्नु छ। अनि कतिपय चाहिँ गुरु साह्रै गाह्रो भयो मलाई त, दाँतमा ढुङ्गै लाग्यो, जम्मा घडेरी चाहिँ 2 आना 2.5 आना छ, कसरी यस्तो गर्नु, म त डुबेछु भनेर मान्छेले भन्छ। तर पनि हामी भन्छौँ तपाईँको जति आना घडेरी 2 आना मात्रै होस्, कोठा एउटा मात्रै बनाउनु, बरु माथितिर भान्सा तल बरु सुत्ने बस्ने बनाउनु, तर तपाईँले घरको संरचना बिगार्न पाउन्न, तपाईँले ख्याल गर्नै पर्छ भनेर हामी चाहिँ भनिदिन्छौँ हेर्नु। ल हेर्नु, त्यस कारणले यो संरचना हामीले ख्याल गर्नुपर्छ। र यस्तो अवस्थामा के गर्न सकिन्छ हजुरलाई भने जुन तामाको तार हुन्छ नि, यसको के विधि छ भने तामाको तारले जस्तै यहाँ अब यता यति काट्ने हो भने यति यति यसरी तामाको तार राखिदिने, जमिन मुनि राख्ने विधि हुन्छ यो। तामाको तारले चाहिँ एउटा त्यो इनर्जीलाई सेभिङ गर्छ, इनर्जी टुक्र्याउने काम गर्छ भनेर यसलाई गरिएको छ। यसरी वाल लगाउँदा भयो, यसरी वाल लगाउँदा पनि, सानो वाल लगाउँदा पनि भयो, अथवा संरचना आफू बनाएर वरिपरि आफ्नो पर्खा लगाए पनि केही फरक पर्दैन। तर घरको वाल जुन हुन्छ हाम्रो, त्यो घरको संरचना ठिक्क सिधा उठ्नुपर्छ, भर्सक मिल्नुपर्छ भन्ने कुरा हो। घरको सेप चाहिँ बिग्रिनु हुँदैन भन्ने कुराहरू, यति कुरा हजुरले ख्याल गर्ने। त्यस कारण त्रिकोणाकार घडी छ भने पनि आफूले नमिलेको कुरा घरको सेप राम्रो बनाउने, टक्क मिलाउने र जहाँ खाली हुन्छ त्यहाँ कुनै न कुनै अरू उपाय गरिदिने, त्यहाँ केही अब खेल्ने ठाउँ बनाइदिने बरु, कि पानी कुवा बनाइदिने, कि बगैँचा बनाइदिने, कि के बनाइदिने, ओपन स्पेस छोडिदिने, पार्किङ बनाउने, के गर्ने, धेरै कुरा पनि गर्न सकिन्छ। र जे जे गरे पनि घरको सेप नबिगार्ने, यति कुरा चाहिँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। र सबैभन्दा बढी समस्या देखिने गरेको छ हजुरलाई भन्ने हो भने जग्गाको लोभमा। अब यसलाई चाहिँ अब आधी आना कति या आधी आना 50 लाख परेको हुन्छ हेर्नु। अब आधा आना जग्गा छोड्नु त फेरि त 50 लाख रुपियाँ छोड्नु, अनि त्यही लोभमा मान्छे पर्नुहुन्छ हेर्नु। ल यति कुरा हजुरले बुझ्नुभयो। अब पालो आयो अर्को रहेको हुन्छ हाम्रो वृत्ताकार। कसैको गोलो घडेरी पनि हुन्छ हेर्नु, किनभने त्यो बाटोले काटेको हुन्छ, कसैको कसैको त्यहाँ अब विभिन्न त्यो किता काट्न पनि त्यस्तो खालको अवस्था परेको हुन्छ। अब कसैको वृत्ताकार गोलो घडेरी पनि हामीले देखेका छौँ हेर्नु। अब ढ्याक्कै पैसा जस्तो आकार घडेरीलाई वृत्ताकार घडेरी भनिन्छ। र यस्तो घडेरीमा आवास बनाउँदा यो राम्रो हुन्छ, किन इनर्जी त्यहाँ खेल्न पाउँछ कि राम्रो हो यो चाहिँ, जुन वृत्ताकार हुन्छ नि वरिपरि गोलो घुमेको, किन इनर्जी घुम्छ हेर्नु त्यहाँ आएपछि त उत्तरबाट पनि आयो पूर्वबाट पनि आयो, दुइटै इनर्जी फन पनि घुम्छ। जसले गर्दाखेरि त्यो वृत्ताकार घडेरी अथवा जुन पैसाको जस्तो आकारको ढ्याकी पैसा जस्तो आकारको घडेरी राम्रो मानिन्छ। ढ्याके पैसा आकार घडेरीलाई वृत्ताकार घडेरी भनिन्छ। यस्तो घडेरीमा आवास गर्नेको सदा सर्वदा धन धान्य सम्पदा ऐश्वर्य यस वृद्धि दिन प्रतिदिन बढ्छ, राम्रो हुन्छ, इनर्जी एकदम राम्रो खेल्न पाउँछ। हेर्नु त ल, यसरी त हो यो सेप देखिहाल्नुभयो यहाँले कि वृत्ताकार घडेरी हो यो, यहाँले वरिपरि गोलो छ। अब यहाँ संरचना अलि अब यो उत्तर हो, यतापट्टि यो उत्तर हो, यो भयो भने अब हेर्नु कति सजिलो छैन संरचना तयार गर्न हामीलाई। हामीले त एउटा डिजाइन उहाँलाई भनिदिने हो यसो यसो गर्नु भनेर। अब हामीले यही क्रममा हेऱ्यौँ भने हजुरलाई हेर्नु, अब मानौँ ल वृत्ताकार सही हामीले यो अलिक वृत्ताकार भएन भने अलिक ख्याल गर्ने। अब वृत्ताकार भयो भने के हो त ल, मानौँ अब यो उत्तर हो अरे ल, हेर्नु त यो उत्तर भयो, अनि यो दसैँ अझै राम्रो वृत्त भएन, हजुरले राम्रो बनाउनु होला। यहाँ भनेको इस्ट भयो, यहाँ वेस्ट भयो। अब यो वृत्ताकारमा संरचना कसरी बनाउनु त हेर्नु त, कसरी छ टक्क यसरी संरचना आफ्नो बनाउने, हेर्नु टक्क बनाउने, अलिअलि खाली ठाउँ छोडेर चाहिँ केही हुँदैन, संरचना बनाउने यसरी। अब उत्तरमा अलिक बढी खाली ठाउँ छोडिदिने, पूर्वमा अलिक बढी खाली ठाउँ छोडिदिने, अलिक बढी ठाउँ छोडिदिने, यतापट्टि अलिअलि हावा पश्चिममा वायव्यमा ठाउँ छोडी हेर्ने, यसले के फरक पर्छ, वायव्यमा पनि खाली ठाउँ छोड्दाखेरि फरक पर्दैन। यतापट्टि बाहिर यता बरन्डा निकाल, यतापट्टि बरन्डा गाँच्दै पनि भयो, वायव्यमा बरन्डा निकाल्न पनि पाइन्छ हावाकोमा। यतापट्टि यहाँ राख्यो अनि माथिल्लो स्टेपमा माथिल्लो तल्लामा एकै बरन्डा निकाल्न पनि सकिन्छ हेर्नु, खाली ठाउँ त्यसो लाग्यो भए। अथवा हामीले के बुझ्नुपर्छ भने कि संरचना यसरी तयार गर्दा, संरचना तयार गर्दा हामीले यसरी घुम्न पायो भने त सबै घुम्न पायो, कुनै पनि कुरा टच हुँदैन नि त। हेर्न हामीले अस्तिलाई के भनेको थियौँ भन्दा यसरी घर घुम्ने, ऊर्जा घुम्ने ठाउँ घरमा हुनुपर्छ। वर्गाकार आयताकार घडेरी छ भने पनि यसरी मान्छेले त्यही पहिले पहिले घर हाम्रो पूजा गर्दा हजुरबा के भन्थ्यो भने घर घुम्ने छ कि छैन भन्थ्यो नि। अनि हामी हेर्नु त हजुरलाई भनौँ अहिले प्रत्येक कार्यमा अहिले मान्छेले सिक्नु थाहा पाउनु भइसक्यो, अहिले घरको प्रत्येक कार्यमा आरती गर्दा आरतीले आफ्नो घर घुमाउने चलन छ हजुरलाई हेर्नु, अनि शङ्ख बजाउँदै घर घुम्ने चलन छ कि फेरि लगाउनु भन्छ क्या फेरि, त्यसको एकदमै ठुलो महत्त्व छ हेर्नु कि ऊर्जा घुमेको, त्यो ऊर्जा यसरी नै घुम्छ सिकाएको हामीलाई ऋषिमुनिहरूले सिकाउनु भएको कि यसरी फनफनी ऊर्जा घुम्छ, त्यो घुम्नु राम्रो हो भन्ने कुरा हामीले सिकाएको। त्यस कारणले हामीले पनि घर बनाउँदा एटलिस्ट घुम्ने ठाउँ चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग हो।
घडेरी सानो हुन्छ मान्छेको, माग त हाम्रो हो, अनि त पुर्याउन सकिँदैन कहिलेकाहीँ। तर हामीले सिद्धान्त अनुसार भन्न छोड्नु हुँदैन। त्यसै साह्रै भएन के उपाय गर्नेतर्फ अगाडि बढ्नु पर्यो। तर हाम्रो पहिलो माग चाहिँ के हो भने यसरी अलिकति हामीले संरचना, त्यही भएर अलिकति बढी घडेरी कि किन्नु पर्यो, अलिक ठुलो 3 आना 4 आना एटलिस्ट हुनु पर्यो। के होइन भने कोठा साना अथवा सानो संरचना, म चाहिँ अब ठुल्ठुलो कोठा निकाल्छु, अब घडेरी चाहिँ 2 आना, म ठुल्ठुलो कोठा निकाल भाडा निकाल्छु भन्ने ठान्नु भएन कि सानै कोठा टक्क निकाल्ला आफ्नो प्रयोगको लागि मात्रै भन्ने ठान्नु पर्यो। हामी त्यही भन्थ्यौँ तपाईँलाई चाहिँ अब सानो कोठा बनाउनु त अलिकति मिलाउँ भन्दाखेरि होइन गुरु, अब यहाँ अलिकति कोठा सानो भाडै कम लाग्छ, तपाईँलाई भाडा गर्नु अनि त्यस्तो होइन, तपाईँ एउटा चुज गर, के चुज गर्दा भन्छौँ, अब धेरैले बुझ्नु पनि हुन्छ, तर हामीले अप्सन उहाँले दिने, चुज गर्ने नगर्ने उहाँको कुरा हो, तर हामीले आफ्नो सिद्धान्तको अनुसार भन्नुपर्छ। त्यस कारणले हजुरले के बुझ्नु निष्कर्ष भने यो जुन चक्राकार, सरी, यो जुन वृत्ताकार घडेरी हुन्छ, यो ढ्याक यो राम्रो हुन्छ, ऊर्जा खेल्न पाउँछ र त्यो घरमा भयो धन पनि भयो, स्वास्थ्य पनि भयो, सबैको राम्रै राम्रो भयो। यही कुराहरू हजुरले बुझ्ने। ल अब पालो आयो 5मा चक्राकार घडेरी भन्छ। हेर्नु, 8वटा कोण भएको भूमिलाई चक्राकार, चक्रमा 8वटा चक्र जुन कोण हुन्छ त्यसलाई चक्राकार भनिन्छ, अथवा 8 कोण भएको भूमिलाई चक्राकार घडेरी भनिन्छ। यस्तो घडेरी सदा सर्वदा अनिष्टकारी, राजभय, दुःख, अनिष्ट प्रतिदिन पर्छ। अथवा यो पनि राम्रो होइन, किनभने यहाँ सेप बिग्रिन्छ क्या। वास्तु पुरुषको जुन कस्मिक म्यान भन्छौँ हामी, त्यो वास्तु पुरुषको इनर्जी प्याटर्न के हुन्छ, कम्प्लिट हुन पाउँदैन यस्तो संरचनामा। अब वास्तु पुरुषको इनर्जी जुन प्याटर्न हुन्छ, कस्मिक इनर्जी हुन्छ, त्यो कस्मिक इनर्जी हेर्नु त इनब्यालेन्स हुन्छ नि त, त्यहाँ ब्यालेन्स हुन पाउँदैन। त्यही भएर यस्तो घर संरचना बस्दाखेरि पनि समस्या हुन्छ। अब यसको उपाय पनि त्यही हो। हेर्नु त मैले के भने खुल्ला ठाउँ छोडिदिने, अब धेरै जग्गा छ भने आफ्नो एरिया कम्पाउन्ड वाल लगाउने, एरिया घेर्ने, अथवा अब सानो घडेरी छ भने घर घुम्ने एरिया राखेर अब त्यहाँ अरू संरचना अथवा ठाउँ खुल्ला छोडेर त्यहाँ के उपाय गर्ने, तर घरको सेप नबिगार्ने। यहाँ पनि यही सूत्र लागू हुन्छ कि चक्राकार घडेरीमा पनि केही न केही इनर्जी प्याटर्नहरू डिस्टर्ब हुने, इनर्जी प्याटर्न कम्प्लिट नहुने हुनाले यस्तो अवस्थामा पनि अप्ठ्यारो हुन्छ। अब यसको उपायमा यसको हामी जान्छौँ, हजुरलाई पछि भन्छौँ, किन विभिन्न उपायमा के गर्ने भन्ने कुरा प्रसङ्गमा पनि कुराहरू आउँछ। तर जे होस्, संरचना तयार गर्दाखेरि यो पुरै कोठा भर्ने होइन अथवा जग्गा भर्ने होइन, केही जग्गा नमिलेको ठाउँमा ठाउँ छोडेर टक्क घरको संरचना चाहिँ बिगार्नु हुँदैन, कमसेकम त्यसमा चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरा नै हो। चक्राकार घडेरी पनि राम्रो मानिँदैन। पालो आयो तबलाकार, यस्ता पनि घडेरी हुन्छन् हेर्नु। अथवा जुन घडेरीको अगाडिको भाग फराकिलो तथा पछाडिको साँगुरो भएको त्यसलाई तबलाकार भनिन्छ र यो घडेरी पनि राम्रो होइन। अथवा माथि फुकेको तल सुकेको घडेरी राम्रो होइन नि त, तल त्यही त माथि तलको तबला के हुन्छ, माथि ड्याम ड्याम बजाउनु तल ठुलो हुन्छ, तल मुनि बस्ने सानो हुन्छ, पिन्च सानो हुन्छ। त्यही भएर यसरी तलको भाग सानो भएको घडेरी पनि राम्रो मानिँदैन, तबलाकार हुन्छ। त्यहाँ भनिन्छ यस्तो पनि आवास बनाउनु अशुभ मानिन्छ। यस्तो घडेरी भवन बास गर्ने व्यक्ति खोक्रोपना अथवा बाहिर सुखी भए पनि भित्र के हुन्छ, केही न केही दुखी हुन्छ र दिन प्रतिदिन यस कृति क्षय हुँदै जान्छ भन्ने कुरा गरिएको छ। यो पनि राम्रो होइन कि यस्तो घडेरीमा बनेको भवनमा बास गर्ने व्यक्ति खोक्रोपन, बाहिर सुखी भए पनि भित्र केही नभएको हुन्छ र दिन प्रतिदिन यस कृति क्षय हुँदै जान्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। ल हेर्नु, हजुरले देख्नुभयो नि माथि होइन त, यो तबलाकार के हुन्छ, माथि तपाईँको ठुलो हुन्छ, तल सुकेको हुन्छ। हेर्नु यो राम्रो सेप बिग्रियो नि त यहाँ, अथवा यो इनर्जी प्याटर्न पनि डिस्टर्ब भयो, यहाँ इनर्जी प्याटर्न डिस्टर्ब भयो, यो पनि अब त्यही अनुसार राम्रो भएन। यसमा पनि के गर्ने कि पुरै माथि खाली रहनु भयो भने त अब यहाँ मिलाउने क्रममा के भयो, यस्तो घडेरीमा यहाँदेखि सिधा सिधा ठ्याक्क हामीले तान्दाखेरि, यहाँ सिधा पात तान्दाखेरि यसलाई मिलाउने हुँदाखेरि किन माथिका के भयो, यी माथिका चाहिँ भाग खुल्ला, पूर्व पश्चिमतिर के भयो, खुल्ला हुने भयो त्यहाँ खाल्टा, त्यसमा के उपाय गरिदिने बरु, तर घरको सेपली टक्क मिलाउने। अनि अर्को रहेको छ मुसलाकार घडेरी हुन्छ। मुसलाकार, मुसल भन्छ नि हामी, मुसल, ढिकीको मुसल अथवा त्यो ढिकी कुट्ने, ढिक्री च्याउ ढिकी च्याउ गर्दाखेरि त्यो जुन मुसल हुन्छ घोडीको ठक्क त्यो धान कुट्ने, त्यो जुन ओखलीमा धान जुन कुट्छ त्यसलाई मुसल भनिन्छ। अब यो मुसल आकार घडेरी हेर्नु जस्तै हजुरलाई लाग्ला यी सबै हो, तर खाल खालका हजुरले भेट्नुहुन्छ हेर्ने यस्ता घडेरी, आकार आकार घडेरी हजुरले भेट्नुहुन्छ त्यो परीक्षण गर्ने क्रममा, एरियाहरू हेर्ने क्रममा। त्यही भएर यो ढिकीको मुसल जस्तो आकार घडेरीलाई मुसलाकार घडेरी भनिन्छ। यस्तो आकार घडेरी एकातिर काट्यो अर्कोतिर लम्ब्यान हुन्छ, अथवा चाहिँ एकातिर चाहिँ लामो हुन्छ तर अर्कोतिर काटिएको हुन्छ। र यस्तो आवासमा हजुरले हेर्नु भएमा दुःख बाहेक दुःख बढी हुन्छ। र यस्तो घडेरीमा घर नबनाउनु राम्रो हुन्छ र गर्नुपर्ने कोण भेद गरेर अब किल्ला लगाएर भन्ने कुरा गरिएको छ। दोष गर्न सकिन्छ, तर वास्तवमा यसमा पनि ख्याल गर्नुपर्छ। यो हेर्नु त ल, यो पनि राम्रो होइन नि त, होइन इनर्जी प्याटर्नहरू। अब मासतिर त उत्तरतिर के छ भनौँ न, यो भयो भने त मुसलाकार भयो, हेर्नु मुसलाकार भयो, अनि यो प्याटर्न बिग्रियो। अब यो बिग्रियो, के घडी अब छोटो अग्लो अथवा कभर गर्नुपर्ने भयो। त्यही भएर यो पनि के गर्ने, बरु ठ्याक्क घडेरी बरु लाम्चो होस्, बरु अलिकति लामो होस्, तर ठ्याक्क सेप मिलेको गर्ने र बाँकीमा केही उपायहरू गर्ने। पालो आयो कुम्भाकार घडेरी भन्छ हेर्नु। आधा घडा अर्थात् बैठक कचौरा जस्तो घडेरीलाई चाहिँ कुम्भाकार भन्छ। अथवा हजुरले देखिहाल्नुभयो कि बैठक घडेरी नि तल तल मुनि बढी छ, माथि के सानो छ हेर्नु। र अलिकति व्यक्तिलाई रोग सम्बन्धी अब यो ठिकै मानिन्छ, मध्यम मानिन्छ मान्न चाहिँ। अब यसमा पनि यस्तो प्रकृति घडेरी छ भने पनि अथवा आधा घडा अर्थात् बैठक कचौरा जस्तो घडेरीलाई कुम्भाकार घडेरी भनिन्छ। र यस्तो घडेरीमा बास गर्नाले मानिसलाई रोग अथवा छालाको रोग, कुष्ठरोगको सामना गर्नुपर्ने हुन्छ। अन्त स्वास्थ्यमा विभिन्न, अब यो एउटा आधार, यो उदाहरण भयो कुष्ठरोगको, छाला रोगको, तर अरू अरू रोगहरू पनि स्वास्थ्यमा समस्या आउन सक्छ भन्छ। अथवा यो जुन बैठक खालको कचौरा जस्तो घडेरीलाई अथवा कुम्भाकार घडेरीलाई राम्रो भने कुम्भक कुरा यो भइहाल्यो। त्यसपछि जुन अन्डाकार घडेरी हुन्छ, यो अन्डाकार घडेरीलाई पनि कमजोर नै मानिन्छ यसमा पनि, किनभने यसमा अन्डामा चाहिँ हजुर पैसामा चाहिँ बराबर हुन्छ इनर्जी, तर यसमा पनि लम्बाइ चौडाइ अन्डा पनि त गोलो पुरै हुँदैन, अन्डा पनि केही न केही भाग लाम्चो हुन्छ अथवा यसको लम्बाइ चौडाइ बराबर हुँदैन। त्यही भएर यसमा पनि खासै राम्रो मानिँदैन। अथवा अन्डा आकारको घडेरी छ अथवा लम्बाइ चौडाइ फरक छ, त्यो पनि राम्रो मानिँदैन। अनि यो पनि स्वास्थ्य आर्थिक अवस्था कमजोर हुनसक्छ भन्ने कुरा गरिएको छ, यसलाई पनि मिलाएरै गर्नुपर्छ। अब मृदस्कार भन्छ अथवा मादल देखिने मृदङ्ग जुन भनिन्छ, मृदङ्ग जस्तो अथवा मादल मृदङ्गकाकार मृदङ्गाकार भन्छ। यस्तो घरमा पनि राम्रो हुँदैन। मादल जस्तो हेर्नु न, यस गरी मादलसँग के हुन्छ, दुईतिर मादल भयो भने एकातिर सानो हुन्छ हेर्नु, होइन त, अन्त एकातिर सानो हुन्छ नि, यसरी बजाउने थ्याम थ्याम बजाउने, एकातिर सानो एकातिर ठुलो हुन्छ, अब त्यो पनि इम्ब्यालेन्स हुन्छ, त्यहाँ पनि इनर्जी ब्यालेन्स हुन पाउँदैन। त्यही भएर यो मादल आकारको घडेरी पनि राम्रो हुँदैन, विशेष गरी महिला वर्गलाई हानिकारक हुन्छ र यस्तोमा आवास बनाउनु साधु सन्तको लागि मात्रै हो। अब यस्तोमा चाहिँ अलिकति जोलाई भक्तिभावहरू जुन साधु महात्मा सन्तहरू छन् जसमा प्रगति खासै गर्नु छैन, साधना गर्ने जुन प्रकृति हुन्छ, त्यस्तोमा चाहिँ यो कुराहरू हामीले ख्याल गर्न सकिन्छ भनेको हुन्छ। त्यो हामी छलफल गर्छौँ, आउँछ त, गोमुख घडेरी खालको भन्ने हुन्छ, त्यो हामी छलफल गर्छौँ। ल अनुसार प्रश्न गर्नुभएछ सर, हामी हेर्दै जान्छौँ, त्यो कुरा आउँछ। अब यहाँ देख्नुभयो कि वास्तवमा यो मृदङ्गाकार अथवा मादल घडेरी भन्छ, मादल देखिने आकार घडेरीलाई राम्रो मानिँदैन है। यो हामीले कुरा बुझ्नुपर्छ। यस्ता घडेरी पनि हजुरले सामना गर्नुपर्छ। हेर्नु खाल खालका हुन्छन्, यो पनि सोध्नुहुन्छ हामीलाई, गुरु मेरो त यस्तो रहेछ भनेर, ठ्याक्कै नक्सा हेर्दै थाहा हुन्छ हेर्नु के उहाँको त्यो कुन खालको छ भनेर टक्क नक्सा हेर्दाखेरि थाहा भइहाल्छ घडेरीको आकार राम्रो मान्ने। कुइनाकार घडेरी भन्छ, अथवा कुइनातिर कुइना निस्के जस्तो भएको घडेरीलाई अब राम्रो होइन, कुइनाकार घडेरीमा चाहिँ राम्रो हुन्छ अथवा भन्ने कुरा छैन, किनभने सोफालाई हानि नोक्सान, आवासलाई पनि बस्नलाई पनि हानि गर्छ र कोण पनि त्यहाँ पर्छ। हेर्नु यसरी कोण छ, यो कुइनाकार हो, यसलाई एल सेप भन्छ नि, एल सेप भन्छ क्या, र एल सेप राम्रो होइन र घर पनि एल सेपलाई खासै राम्रो मानिँदैन। अब यसरी खाल हजुरले यो एल सेप पनि विशेष गरी उत्तर पूर्वतिर भयो भने बरु अथवा मानिन्छ। हेर्नु यो खाली चाहिँ उत्तर पूर्वतिर साइडमा यसरी यो भयो भने राम्रो मानिन्छ, तर होइन भने काहीँ न काहीँ कोण बिग्रिएको हुन्छ, यसलाई पनि खासै राम्रो मानिँदैन। एल सेप अथवा कुइनाकार घडेरी पनि राम्रो मानिँदैन। त्यसपछि अर्को रहेको हुन्छ कि ताराकार घडेरी भन्छ, अथवा जस्तै धेरैवटा कचौरा निसिएको अथवा विभिन्न कोणमा फैलिएको तारा जस्तो आकारलाई घडेरी ताराकार घडेरी भन्छ। यस्तो घडेरीमा बास गर्नाले समस्या हुन्छ चाहिँ ताराकारमा पनि अब इनर्जी प्याटर्न बिग्रेको हुन्छ, अब कोणहरू फैलेको हुन्छ, कोणले गर्दाखेरि काहीँ अब छोटो कतै लामो, त्यहाँ पुरा कस्मिक इनर्जी र त्यहाँ सबै प्याटर्न बन्न पाएको हुँदैन, पुरा बस्न पाएको हुँदैन, त्यही भएर त्यहाँ पनि समस्या हुन्छ भन्ने कुरा गरेको छ। घरमा शान्ति, विवाद, झगडा हुने खालको योगहरू पर्छ अनि यस्तो अवस्थामा समस्या हुन्छ भन्ने कुराहरू नै यस्तै। अब यहाँ पनि मान्छे घडेरीको लोभ नगरिकन चट्ट काट्नु पर्यो, पर्खाल वरिपरि लगाउनु पर्यो अथवा यहाँ टक्क संरचना टक्क मिलाउनु पर्यो, अनि त्यसै बाँकी रहेको घडेरी छोडिदिनु पर्यो। अब ठुलो घडेरी त अलिक ठिकै हो, सानो घडेरी छ भने चाहिँ मान्छेलाई बढी पिर मान्नुहुन्छ। यसरी हामीले भन्न चाहिँ भन्नुपर्छ। अर्को एकदम सुपाकार घडेरी भयो। हेर्दै सुपाकार जुन यहाँ देख्नु, यो घडेरी राम्रो मान्छे छैन है, हजुरले ख्याल गर्नुहोला। यो तराईमा अलिक बढी प्रयोग गर्नुहुन्छ यस्तो खालको घडेरी पाइन्छ। पूर्वतिर फैलिएको हुन्छ नि जुन, हेर्नु यो उत्तर पश्चिम उत्तर दक्षिणमा यसरी पूर्वतिर जुन फैलिएको घडेरी हुन्छ यसलाई राम्रो मानिन्छ हेर्नु। र यस्तो घडेरीमा राम्रो मानिन्छ, घर सुख शान्ति प्राप्त हुन्छ। अनि अब तर घरको मुख चाहिँ फेरि के हुनु पर्यो, यसरी पूर्वतिर फरेको हुनु पर्यो हेर्नु। अब यो उत्तरतिर बढी छ भने उत्तरतिर जता बढी छ उतापट्टि घरको घडेरीको मुख चाहिँ अथवा मूल ढोका चाहिँ फर्किनुपर्छ हेर्नु, बाटो हुनुपर्छ। मानौ हजुरले ख्याल गर्नु, अब यता पूर्वतिर यो फर्कियो अरे, अब बाटो उत्तर छ भने फेरि खासै राम्रो मानिएन हेर्नु, तर पूर्वतिर बाटो छ भने बढी राम्रो भयो। अनि उत्तरतिर बाटोको लागि फेरि यो घडेरी सिधा भएर अनि उत्तरतिर बाटो हुनु पर्यो। यसरी हामीले ख्याल गर्ने कि यो यतापट्टि जुन दिएको छ पूर्वपट्टिको कुरा पूर्वपट्टि बढी छ भने यसरी हामीले ख्याल गर्नुपर्छ कि बाटो यो साइडमा हुनुपर्छ, यो एकदमै हामीले ख्याल गर्नुपर्छ। अब फेरि शुभ छ भने फेरि यो चाहिँ एकदम क्लियर, यस्तो खालको समस्या हजुरलाई आउँछ, यो मान्छेले सोध्नुहुन्छ। म थोरै हजुरलाई चित्र देखाउँ। जस्तै हजुरले हेर्नुहोला, म यहाँ गर्छु। यो समस्या के आउँछ भने यो सुपाकार घडेरीमा नि हजुरले हेर्नुहोला, जस्तै अब यहाँ यस्तो भएर यहाँ भयो है, त्यसपछि यस्तो भएर यस्तो भयो, अनि यस्तो भएर यसरी आयो होइन त। अब यो इस्ट भयो, यो पूर्वतिर भयो होइन, पूर्वतिर भयो, यसरी फर्कियो। त्यसपछि अब यही घडेरी दक्षिण फरेको छ, बाटो दक्षिणतिर यसरी बाटो छ भने नि यो घडेरी फेरि राम्रो मानिँदैन हेर्नु, यो पश्चिमतिर पनि खासै राम्रो मानिँदैन यो बाटो। यस्तो लाम्चो आकारको अथवा सुपाकार घडेरी छ भने चाहिँ कि बाटो पूर्वतिर हुनु पर्यो यसरी हेर्नु, यो राम्रो मानिन्छ, कि उत्तरतिर माथि हुनु पर्यो, उत्तरतिर पनि आर्थिक कुराको लागि यसले राम्रै मान्छ, व्यापार बिजनेसको लागि राम्रो मानिन्छ, कि उत्तरतिर यसरी बाटो अलिअलि अलिअलि हुनु पर्यो। ल हेर्नु, त्यस कारणले यसरी बाटो यस्तो आकार घडेरीमा, सुपाकार घडेरीमा जहाँ चाहिँ पूर्वतिर फैलिएको छ, कहिलेकाहीँ उत्तरतिर फैलिएको पनि यस्तो कारण हुन्छ होइन। हजुरलाई भनौँ अब ल हजुरले यहाँ लेख्नुभयो, मैले भनेको थिएँ कि यसमा यो तलतिर यसरी बाटो छ भने राम्रो भएन, तलतिर बाटो छ यो राम्रो भएन, यो राम्रो माइन। अझ पश्चिमतिर बाटो छ भने पनि यो राम्रो भएन, हेर्नु यो राम्रो भएन। यो विभिन्न खालको अवस्थाहरू हजुरले बुझ्नुपर्छ कि यो राम्रो भएन पश्चिमतिर, यो वेस्टतिर, अनि यो त्यसपछि इस्टतिर, यो साउथ, यो साउथतिर, यो नर्थतिर। यो चाहिँ एकदमै हामीले ख्याल गर्नुपर्छ कि घडेरी कता फरेको छ। त्यस कारणले पूर्वतिर फैलिएको अथवा उत्तरतिर फैलिएको राम्रो मानिन्छ। हजुर त्यही बुझ्ने कि उत्तरतिर पूर्वतिर फैलिएको राम्रो, तर अनि पश्चिमतिर दक्षिणतिर फैलिएको चाहिँ राम्रो मानिँदैन, त्यहाँ इनर्जी प्याटर्न बिग्रिन्छ। मुख त बलियो हुनु पर्यो। ल यति कुराहरू हजुरले यहाँ यसरी बुझ्नुपर्छ। अब यही क्रममा हामी धनुषाकार भन्छ यस्ता खालका घडेरी पनि हेर्छन्, हजुरले हेर्नुपर्छ, किनभने खालखालका हुन्छ। किनभने हामी त स्कुल बनाउनु पनि सोध्नुहुन्छ, हेर्नु यस्तो खालका घडेरी हामीले सुरुमा हामीले पढ्दाखेरि चाहिँ होइन यो त के के पढेको, यो सबै के चाहिन्छ लाग्थ्यो, होइन भएर त काम गरेर आएँ त जस्ता पनि घडेरी देखाउँछ मान्छे हेर्नु होइन। अब हेर्नु, अब धनुषाकार घडेरी हेर्नु भएमा धनुष जस्तो आकृति भएको घडेरीलाई धनुषाकार घडेरी भनिन्छ। हेर्नु यसमा ब्यारेकहरू अरू कुनै स्थान राख्न फेरि राम्रै हुन्छ। ओ कुनै बङ्करहरू बनाउन सेना प्रहरीको लागि, अन्न भण्डार शीत भण्डारको लागि, अन्न भण्डारको लागि राम्रो हुन्छ। अनि कुस्ती खेल मैदानको लागि पनि अब यस्तो विद्यालय खेल मैदान नि यस्तो राम्रो हुन्छ हेर्नु। त्यस कारणले यो धनुषाकार घडेरी चाहिँ ठ्याक्कै हेर्नु धनुको तानो दिन देखिन्छ। यो प्रकृति घडेरी चाहिँ यसरी अलिकति व्यक्तिगत मान्छे घरभन्दा पनि यसरी स्कुलहरू, कलेजहरू, ब्यारेकहरू अथवा कुनै पनि गोदाम घरहरू, शीत भण्डार भन्छ या अन्न भण्डारहरू, यस्ता कुराहरू गर्नु राम्रो हुन्छ। यस प्रकारको घडेरी हामीले ख्याल गर्नुपर्छ अथवा विद्यालयका लागि राम्रो हुन्छ। त्यसै रहेको छ अर्को अर्धवृत्ताकार भन्छ होइन। अब अर्धवृत्ताकार घडेरी भनेको उत्तर र पूर्व फरेको छ भने होइन, अर्ध पनि राम्रै हुन्छ। जस्तै अर्ध यो काटी अर्ध के हो वृत्ताकार पुरै अर्ध छ, अर्ध छ। अनि यतापट्टि मासतिर चाहिँ फेरि फरेको छ भने त्यो राम्रो फेरि हेर्नु, यस्तै मासतिर उत्तरतिर फर्केको छ नि त यो। अथवा यसरी उत्तरतिर बढेको हजुरले के ख्याल गर्नु होला भने जहिले पनि एउटा सूत्र कि कुनै पनि घडेरी उत्तरतिर अथवा पूर्वतिर फैलिएको अथवा फुएको छ भने त्यसलाई राम्रो मानिन्छ क्या। त्यो लेख्नु त सबैजनालाई पोइन्ट ल। उत्तरतिर र पूर्वतिर फुएको छ, कमसेकम भगवान्को शिर त हृदय क्षेत्र त बिग्रिन पाएन नि त। त्यही भएर हजुरले के लेख्ने भने कुनै पनि संरचनामा घरमा उत्तरतिर अथवा पूर्वतिर फैलिएको फुकेको छ भने, कोण निस्केको छ भने त्यसलाई शुभ मानिन्छ। चोसो निस्के पनि उत्तर पूर्वमा निस्क्यो भने त्यसलाई राम्रो मानिन्छ, कोणहरू निस्केको। तर त्यही कोण हेर्नु ल, उत्तरतिर फुएको पूर्वतिर फुएको कोण निस्केको राम्रो। अब त्यही कोण यदि दक्षिणतिर छ भने त्यो पनि सह भएन, खेर गयो। पश्चिमतिर पनि राम्रो भएन। त्यस कारणले यस्ता कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ कि संरचना बिग्री पनि केही न केही नमिले पनि त्यो कोण वा चोसो अथवा अप्ठ्यारो पनि कतापट्टि फर्किँदैछ, कतापट्टि जाँदैछ भन्ने कुराले पनि फरक पर्छ। हजुरले यहाँ देख्नुभएमा उत्तरतिर बढेको छ नि त यो, त्यस कारण यसलाई राम्रै मानिन्छ। अब यो ठ्याक्कै पूर्वतिर भयो भने पनि यसलाई राम्रो मानिन्छ। अब अर्को ठ्याक्कै यहाँ हजुरले बुझ्ने तरिकाले यहाँ होइन, चराको चुच्चो जस्तो आकार घडेरी भन्छ। अब चराको चुच्चो जस्तो देखियो भने के हुने रहेछ हेर्नु त हजुरलाई, यो बनाउँदा पनि भयो हजुरले। र चुच्चो चाहिँ ईशानतिर परेको राम्रो हेर्नु। अब जुन यो बढेको राम्रो भन्छ नि त ईशानतिर, त्यही भएर यो चुच्चो भाग चाहिँ ईशानतिर यसरी बढ्यो भने राम्रो हुन्छ यार। हजुरले बनाउनुलाई संरचना यो उत्तर ईशानतिर बढेको राम्रो।
ल यो कुरा हजुरले बुझ्ने। तर अर्थ चुच्चो भयो घडेरीलाई अब यो चुच्चो चाहिँ इशानतिर भएको राम्रो, उत्तर पूर्वको बिचमा भएको राम्रो, अन्य त खासै राम्रो मानिँदैन। अब कच्छपकार घडेरी भन्छ भने कछुवा होइन, अब यो को आकार विशेष गरी यसरी पनि सेप हुन्छ, कच्छपको जस्तो पनि सेप हुन्छ। अब यस्तो सेप भए पनि यहाँ हेर्दा हजुरले यो कुरा बुझिहाल्नुभयो। चुच्चो अथवा कोण चाहिँ उत्तर अथवा पूर्वतिर फैलिएको राम्रो हेर्न, अन्त चुच्चो निस्केको राम्रो सह हुँदैन, लिक हुन्छ भन्छ, अन्त चाहिँ लिक हुन्छ, हेर्नु सेप बिग्रिन्छ। तर उत्तर पूर्वमा चाहिँ एउटा ठाउँ त्यहाँ हुन्छ, त्यसलाई चाहिँ अलिकति त्यो शुभ मानिन्छ भन्ने कुरा खालको गरेको छ। उत्तर पूर्वमा चाहिँ हो भन्ने कुरा हो यो। अब त्रिशूलाकार घडीलाई पनि खासै राम्रो मानिँदैन। यो अब यसमा चाहिँ अब खालखालको समस्या हुन्छ, विशेष गरी अब यसलाई मध्यम खालको मानिन्छ। घडी ठुलो छ भने ठिकै कुरा हो, ब्लक ब्लकमा बनाउँदा भइहाल्यो। अब घडी सानो छ भने चाहिँ यो आकारमा खासै राम्रो मानिँदैन। त्यसो अब पङ्खाकार घडी भन्छ, हेर्नु हेर्नु यो पङ्खाकार हो नि त। यो पङ्खाकार घडेरी पनि यस्तो हुन्छ मान्छेको। यो जुन चुच्चो छ हेर्दैन, यो पूर्वमा आयो राम्रो भयो हेर्नु। अब यही चुच्चो फेरि पश्चिमतिर भने राम्रो मानिँदैन, यही चुच्चो दक्षिणतिर पनि राम्रो मानिँदैन। त्यही भएर यसरी चुच्चा निस्केको घडेरी चाहिँ उत्तर अथवा पूर्वतिर भयो भने त्यसलाई आधार मानिन्छ, राम्रो मान्न सकिन्छ, किनकि इनर्जी त्यहाँ आउने खालको अवस्था बन्छ, अगाडिदेखि इनर्जी आउन सक्छ भन्ने कुरा गरिन्छ। तर अरू यो चुच्चो दक्षिणतिर पश्चिमतिर छ भने यसलाई पनि राम्रो मान्न सकिँदैन। ल यी कुराहरू हामीले बुझ्ने। मत्स्याकार भन्छ अरू घडेरीमा हेर्नु होला कि माछा जस्तो आकार भएको घडेरीलाई मत्स्याकार भनिन्छ। र मत्स्याकार घडेरीमा अलिकति चिन्तनशील हुन्छन् भन्ने कुराहरू गरेको हुन्छ, अलिकति अडान हुँदैन बोल्ने भन्ने कुरा गरिन्छ। अब घाँस बाँस कपासको अभाव आउँछ भन्ने कुरा गरेको छ। र कोण मिलाएर भने हस्पिटल भवन अथवा अरू संरचना तयार गर्न सकिन्छ। छापाखाना हतियार राख्नलाई पनि गोदामको रूपमा प्रयोग गर्न सकिन्छ। यो माछाकार घडेरी पनि हेर्नु राम्रो इनर्जी प्याटर्न मिलेन नि त। अब यतापट्टि लामो छ माछा, माथिपट्टि सानो मुख छ, अब यहाँ इनर्जी ब्यालेन्स हुन पाएन, यो माछाकार घडेरी पनि राम्रो भएन। अब अर्को रहेको छ पानाकार घडेरी। सर हजुरले हेर्नुहोला, अब पाना कस्तो हो, शक्ति भएको घडेरीलाई पानाकार भनिन्छ। पानो आकृति उत्तर दक्षिण भने छ भने नराम्रो, पूर्व छ भने राम्रो। अथवा यो पानाकार पनि अब पूर्व उत्तर फुकेको राम्रो, अब साँगुरेको नराम्रो पूर्व उत्तरतिर। यसरी बढी छ भने राम्रो मानिन्छ। तर संरचना तयार गर्दाखेरि के गर्नुपर्छ, हामीले सेप चाहिँ मिलाउनु पर्छ। यसैमा पानाकार घर बनाउन पाइँदैन, टक्क आफ्नो एरिया कभर गर्ने, वाल लगाइदिने, अरू उपाय गर्नेतर्फ अगाडि बढ्नुपर्छ। पुरै ढाक्नु पानाकार घर चाहिँ राम्रो मानिँदैन। सर्पाकार भन्छ, यस्तो खालको भनौँ न मान्छेको घडी त हुन्छ होइन। अब यो सानो भयो त ठुलो घडी यस्तो सेप पनि बनेको हुन्छ है, हजुरलाई ख्याल गर्नु, किनभने यो सेप ठुलो भए पनि यदि जग्गा लामो छ यस खालको हुन्छ। अब यो सानोमा त ठुलो जग्गामा यस्तो खालको अवस्था आउँछ। हेर्नु कहिलेकाहीँ हामीले हेर्छौँ कि अलिक बढी जग्गा छ भने यस्तो खालको सेप पनि बनेको छ, नक्सामा पनि यस्तो देखिन्छ, यो पनि राम्रो होइन, यो सर्पाकार भन्छ। अर्धचन्द्राकार भन्छ हेर्नु, यो पनि राम्रै मानिन्छ अनि यो अथवा हजुरलाई भन्यो भने आधा चन्द्रमा जस्तो जुन घडीको आकार यसमा सकारात्मक नै मानिन्छ। तर यसमा पनि हामीले के गर्ने भने उत्तरतिर बढी छ यो राम्रै मानिन्छ कि पूर्वतिर। अन्त फेरि के भने जुन चन्द्रमाको आकार चाहिँ दक्षिणतिर भयो पश्चिमतिर भयो भने त्यो राम्रो हुँदैन, फेरि ख्याल गर्नु होला हजुरले। यो उत्तरतिर भयो नि चन्द्रमाको आकार, यो राम्रो भयो, यसलाई अलिकति राम्रो मान्न सकिन्छ। अनि यही पूर्वतिर भयो भने फेरि राम्रो, केही न केही इनर्जी बढी आउन सक्छ भन्ने कुरा हो। तर यही चन्द्रमा घोप्टे तरिकाले तलतिर भएको थियो अथवा चाहिँ यता पश्चिमतिर थियो भने त्यो राम्रो मानिँदैन थियो, त्यो चाहिँ इनर्जी अथवा सह हुँदैन थियो। र यसरी हामीले इच्छा अनुसार यसरी भन्ने कुरा पनि गऱ्यौँ। अब हाम्रो यहाँ अन्त सरले के सोध्नु भएको थियो भने गुरु गोमुखी के भन्नुभएको जस्तो लाग्यो मलाई, उहाँले भन्नुभयो गोमुखी घडेरी कस्तो घडेरी भन्छन्, यस्तो कस्तो प्रभाव हुन्छ गुरुदेव भन्ने कुरा गर्नुभएन। अब गोमुखी घडेरी भनेको चाहिँ सामान्यतया हजुरलाई भन्यो भने अलिकति गोमुखीमा जस्तै हामी एउटा उदाहरणसहित हेरौँ यहाँ।
हेर्नु, जस्तै गौमुखी घडेरी पनि कस्तो हुन्छ भने हजुरले हेर्नुभएमा केही न केही घट्ने बढ्ने हुन् प्लटहरूको चाहिँ अगर सेप नमिल्ने हुनसक्छ हेर्नु, अथवा अलिकति गोमुखी चाहिँ खालखालको फरेको हुन्छ। जस्तै हजुरलाई भनौँ, अब गोमुखीमा अब हेर्ने त यो घडेरी भयो अनि यो घडेरी भयो। यो प्रकृतिको घडेरी छ भने यसलाई गोमुखी प्रकृतिको घडेरी भन्न सकिन्छ हेर्नु, होइन। अब यो घडेरी राम्रै मानिन्छ हेर्नु, होइन। यो अब मुख चाहिँ यसरी कता फरेको छ, मासतिर उत्तरतिर छ भने यो राम्रो मानिन्छ, यो घडेरीलाई गोमुखी घडेरीलाई राम्रो मानिन्छ। अनि यही मुख फेरि यही गोमुखी मुख चाहिँ फेरि यतापट्टि पूर्वतिर फरेको छ, मानौँ यता इस्ट भयो, यो इस्ट भयो, यो साउथ भयो, यो वेस्ट भयो, अथवा यसरी गाईको मुख मैले खासै बनाउन जानिनँ, हजुरले यसो होला। यसरी मुख यसरी पूर्वतिर फरेको छ भने पनि यसलाई राम्रो मानिन्छ हेर्नु, हेर्नु त। यसरी गाईको मुख चाहिँ यसरी फरेको छ, पूर्वतिर फरेको छ भने यसलाई राम्रो गोमुखी घडेरी भनिन्छ, यसलाई राम्रो मानिन्छ। पूर्वतिर फुएको, अलिकति बिचमा खुम्चेको र पश्चिमतिर फुएको हो। अलिकति यो बिचमा यहाँ यसरी सेप बनाउन जाएन। अब यो घडेरीलाई राम्रो मानिन्छ, गोमुखी घडेरी भन्छ। हजुरले हेर्नुहोला, पूर्वतिर फुएको होइन, पूर्वतिर यसरी फुएको देखिहाल्नुभयो। अनि बिचमा अलिकति मध्यम हुन्छ र पश्चिमतिर बढी, यो घडेरीलाई राम्रो घडेरी मानिन्छ हेर्नु, यसरी हेर्नु। आनन्द सरले भन्नुभएछ यो जस हजुरले के बुझ्नु भने गोमुखे घडेरी राम्रो मानिन्छ, त्यो सेप भएको त्यो आकारलाई राम्रो मानिन्छ। र अब झन् तपाईँको मुख चाहिँ पूर्वतिर उत्तरतिर भयो भने बढी राम्रो हेर्नु। अब मुख त दक्षिण पर्नुभन्दा पनि पूर्वतिर उत्तरतिर बढी राम्रो हुन्छ। अब यो एरिया अलिक बढी हुनसक्छ हेर्ने, यो गोमुखेमा बिचमा अलिक कमरहरू हुनसक्छ, त्यतापट्टि बढी हुनसक्छ। यो कुरा चाहिँ हजुरले ख्याल गर्नु। अनि बाटोको डिल मुनि छ घडी, ठिक छ, त्यो घडी राम्रो, त्यस्तो घडी राम्रो घडीमा त्यहाँ गएर बस्दा राम्रो हुन्छ हेर्नु। बाटोको डिल मुनि छ भने अब त्यहाँ अगाडि आफूले संरचना मिलाएर त्यहाँ जाने ठाउँ काहीँ न काहीँ भइहाल्छ होला। संरचना ट्याक्क मिलाएर तयार गर्दाखेरि गोमुखी घडेरीमा राम्रो हो, त्यसो नराम्रो मानिँदैन। तर मैले के भने मुख चाहिँ तपाईँको के हुनु पर्यो कि दक्षिण कि पश्चिम भन्दा पनि पूर्व अथवा उत्तरतिर भयो भने बढी राम्रो। त्यो चाहिँ हजुरले त्यति कुरा बुझ्दा भयो। ल, धेरै धेरै धन्यवाद छ, प्रश्न पनि गर्नुभयो। गोमुखी घडेरी राम्रो सामान्य अर्थमा, अझ उत्तरतिर अथवा पूर्वतिर मुख फर्क्यो भने झनै राम्रो। यसरी नै हजुरले कुराहरू बुझ्ने। गोमुखी खालको घडेरी पनि हजुरले देख्नुभयो। गोमुखी प्लट। ल, यति कुराहरू हामीले गऱ्यौँ। अब हजुरले पढ्ने यसरी सेपको बारेमा त यो त हेर्दाखेरि सामान्य, तर मान्छेले एकदमै बढी हामीले ख्याल गर्ने कि इनर्जी प्याटर्न नै बिग्रिन्छ। जुन कस्मिक हजुरलाई हामीले पढाएको थिएन, वास्तु पुरुषको सेप नै बिग्रिन्छ नि त। त्यो एउटा कस्मिक इनर्जी त्यहाँ पुरा पुरा खेल्न पाउँदैन, त्यहाँ काहीँ न काहीँ भाग काटिन्छ हो। त्यही भएर कमसेकम अरू भाग त बरु केही न केही भयो अरे, अब शिर नै काटियो भने अब उहाँको हृदय छातीको एरियामै इनर्जी भयो भने के हुन्छ होला हो। त्यही भएर त्यो घरको मुख्य गरी उत्तर र हामीले पूर्व अलि बढी मान्ने कारण त्यही हो कि त कमसेकम भगवान्को शिर हुन्छ नि, त्यो शिर र हृदय क्षेत्र छ भने नि त्यो एउटा राम्रो खालको आधार बनिहाल्छ क्या। बरु अरू बरु अलिअलि तलतिर दायाँ होलान्, त्यसलाई बरु मिलाइहाल्ला। अब शिरै छैन भगवान्को, हेर्नु उत्तर पूर्वमा चाहिँ ठ्याक्कै कोणे ड्याङ्गै काटिएको छ हेर्नु त ल, अब त्यो राम्रो भएन। त्यही भएर एकदमै हामीले सेपमा ख्याल गर्नुपर्छ कि एकदमै यो नक्सामा हामीले मान्छेले देखाउँछ घरि, त्यसले गर्दाखेरि हजुरले हेर्नु त ल। ल माम ल, यसरी घडेरी तयार भयो अरे, ल यसरी घडेरी तयार भयो अरे, अथवा ठ्याक्कै यहाँ यसरी गर्दाखेरि चाहिँ यहाँ यस्तो गरेर यस्तो यहाँ गरेर यसरी यो कोण यसरी बिग्रियो भने नि इनर्जी प्याटर्न बिग्रियो होइन, भगवान्को सिधै तपाईँ यहाँ सेप बस्नै पाएन। हेर्नु त यो सिधा यसरी भएको थियो भने टक्क थियो भने होइन नि त, यो हुन्थ्यो नि त। अब यसरी यहाँ तल यसो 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 भएपछि के भयो हेर्नु त, यो यतापट्टि राम्रो सेप थियो, यतापट्टि गयो। अब यहाँ इनर्जी यति भयो भने शिर नै बस्न पाएन। हेर्नु त हजुर आफै ख्याल गर्नु त है। त्यस कारणले यसरी तपाईँको कोण नमिलेको घडी राम्रो मानिँदैन। विशेष गरी झन् यो कोण झन् उत्तरतिर पूर्वतिर छैन भने त समस्या भयो। बरु तलतिर हो, यता दक्षिणतिर बरु पश्चिमतिर केही न केही उता नमिल्यो होला, बरु केही न केही अब त्यहाँ अरू गोडाको खुट्टा भाग कुराहरू हुन्छ। तर शिर नै तपाईँको हृदय क्षेत्र नै यहीँ ब्रह्मस्थानै समस्या भने त त्यो त ठुलो ब्लन्डरै समस्या हुन्छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ। ल यति हामीले गऱ्यौँ, किनभने यो एकदमै बढी सोधिने प्रश्न हो हामीलाई कि मान्छेको घडेरी खालखालको हुन्छ, हामीले पनि खालखालको डिल गर्नुपर्ने हुन्छ, सबै कुरा हेर्नु पर्यो। अब हिजो प्लटिङवालाले पनि प्लटिङ बनायो भन्यो, उसको घाटा नाफा हुन्छ भनेर सस्तोमा पनि बेचाज पनि उसले जस्तो पनि कोण निकालेर घडेरी बनाइदिएको हुन्छ। अब अलिकति सस्तो पैसा आउनेले पैसा अनुसार पनि हुन्छ। अब मान्छे तुलना गराइन्छ नि, हेर्नु घडेरी किन्न गयो, सेप मिलेकोलाई ठ्याक्कै डबल दाम बनिदियो, अर्कोलाई त गयो मान्छे त्यो पैसाको कारणले पनि कमजोर खालको अब अरूले नकिनेको छोडेको घडेरी पनि किन्न बाध्य हुँदो रहेछ हेर्नु। त्यस कारणले हामीले चाहिँ मान्छेलाई भनिदिनुपर्छ, ठिक छ हजुरले यस्तो पैसा थिएन होला, हजुरले किन्नुभयो, तर संरचना यसरी तयार गर्नु हजुरले दोष लाग्दैन। यही कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्दै भन्दै समय हाम्रो सकियो। यति कुरा हजुरले ख्याल गर्नुभएमा एकदमै राम्रो पनि हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब यसरी नै अगाडि बढ्नुपर्छ। एकदम खुसी लाग्यो। यहाँ सबैलाई हार्दिक धन्यवाद भन्दै म आजको सम्पूर्ण कक्षा यही समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।